धन्न कोहीसँग जानकारी लिनु नपर्ने रहेछ। धन्न बालाई भेटियो, सबै कुरा बाले भनिदिनु भयो। मेरो पहिलेको काम पनि त्यत्तिकै थियो। अब काम चाहिँ पुरा गर्नुपर्छ। अब घर गएर झ्यापझुप कोदाली समातेर बङ्का बङ खन्नुपर्छ। काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्छन्। अब यत्तिकै गर्छु गर्छु भनेर बसेर हुँदैन, काम गर्न थालिहाल्नुपर्छ। अब गएर कोदाली समातेर खन्ने हो, खन्न पर्यो। र यो सिसामा बोडा टमाटर लगाइहाल्नु पर्यो। फल राम्रो बजार हुन्छ, बजारमा पैसा पनि राम्रै आउँदो रहेछ। कृषि गर्दा गजब मजा आउँदो हुँदो रहेछ त। कृषि गर्दा त खुब मजा आउँदो रहेछ त। आफूलाई नि फाइदा, अरूलाई नि फाइदा, अर्थात् आफूलाई फाइदा अरूलाई फाइदा। त्यो भनेमा अरूलाई फाइदा त हुन्छ, अरूलाई पनि हुन्छ फाइदा। आफूले त्यस्तो विषादीहरू केही पनि नराखेर शुद्ध गाई भैँसीको मुत गोबर हालेर मल मात्रै हालेर गरेपछि तिनीहरू स्वस्थ खानु भयो, तिनीहरूलाई पनि फाइदै भयो, मलाई पनि आउँछ पैसा अलिअलि, मलाई पनि फाइदा भयो। यो चाहिँ राम्रै छ। अब घर गएर काम थालिहाल्नु पर्यो। कहाँ कहाँ काम थालिहाल्नु पर्यो भनेर बसेको, बस उभिएर पनि हुन्छ। गएर काम थाल्न भनेपछि त हिँड्न पर्यो नि त। बाले आइडिया चाहिँ राम्रै दिएका हुन् क्या। अब आफ्नै खेतमा खन्ने, तरकारी लाउने, फलाउने, बेच्ने भए त हुन्छ। बाले दिएको आइडिया नि ठिकै हो, राम्रै हो। अब आफ्नै खेतमा खन्ने, तरकारी लाउने, गोड्ने गरेपछि हुन्छ। अब खाना थाल्नु पर्यो। अब यही लाउँछु, यही टमाटर। के गर्नु, अहिले लगाएको लौका घिराउन यत्रो झाल त भयो। त अस्तिको सिनाल चकनाचुर पारेर भ्याइदियो, अलिअलि पनि छैन। होइन।
त्यो कान्छोले के गरिरहेको त्यहाँ?
त्यो कान्छोले के गरिरहेको रहेछ? म यसो गरेर बुझ्छु पुरा के हो त, प्लास्टिक यसो यसो गर्दै लाउँदै पो गर्छु त। ए कान्छो, कान्छो, ए कान्छो, के गरिरहेको?
तरकारी ल्याउन लगाएको दाइ,
के गरेको भाइ?
देख्नु भएन भनेको नसुन्ने नाचेको यहाँ गीत गाएर।
नचेको पो भन्छ त यसले। खै म त देख्छु भने देख्दिनँ।
फेरि नबोला है दाइ, यहाँ रिस नउठाउ, यहाँ काम गरिरहेको बेला। मसँग धेरै मजाक चल्दैन नि। केही काम थियो र बाबा भन मुन्टिया छिटो कहाँ हिँडेको? काम गरिरहेको मान्छे हामी आच्चा बाच्चा बिगारेर मिस्टेक गराएको छ। कहाँ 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 पनि
ए कान्छो, किन झर्किएको त? म यसो माथि पण्डितको घरसम्म पुगौँ कि भनेर मात्र हिँडेको। के कुचु कुचु बिउ बोलाउँदैछौ त? के को बिउ हो?
कति बेला कति टेन्सन दिएको काम देखेर तिम्रो फुटा आँखाले टमाटर र बोडा लगाएको। तिमी बाँदर हो कि क्या हो? आफ्नो घर पनि बनाउन बाँदरले अर्काको घर पनि भत्काइदिन्छ। त्यसै आफूले काम गर्नु छैन, अर्काको काम गरेर पनि डिस्टर्ब गर्ने। जाऊ जाऊ घर गएर बाबालाई सघाउ। बिचरा उहाँ बाबाले एक्लै खेत खनिरहेको थिए। अस्ति बाबासँग भेट भएको थियो तिम्रो, सोधेको ल मोबाइल चलाएर बस्छ अरे, यसो बाबालाई सहयोग गर्नु छैन, बिचरा बाबाले एक्लै खेत खन्छन् त्यहाँ। तिमीलाई पापी, जाऊ घर, तिमी लह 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 डुल्न खुर्क घर गयो जाऊ, भात पकाऊ, बाबालाई खुवाऊ। जसले बाबाले पकाएको भात कोच्ने हौ, बाबा मरिस के गर्छ, कोचो सापेर बाटा माग्न बस्छौ। तिमीलाई खुर्क घर जाऊ तिमी। यहाँ आएर आफ्नो यहाँ जीविकोपार्जन गर्ने, टमाटर फुल यत्र यत्र गेडा बनाएर गोलभेडा के बनाएर बेच्ने, गरे पो गरेपछि अलिअलि आम्दानी कृषि गर्छु राम्रो आम्दानी गर्छु भनेको खेरिको आउँछ खेरिको आउँछ, दिमाग खराब गर्छ नि यार। जाऊ खुर्क गर।
त्यो कृषिको काम राम्रो काम गर्न लाग्नु भयो रहेछ भाइ। यसो मलाई भनेको भए म पनि सघाइदिन्थेँ, तिमीलाई नि सजिलो हुन्थ्यो, मलाई नि सजिलो हुन्थ्यो, मैले नि अलिअलि कमाउँथेँ।
दिमागमा त्यस्तो राम्रो कुरा घुस्दो रहेछ त। म माथि गएर बाउले सघाउँदै जाऊ, बाउले म यहाँ सघाउनु न, जाऊ त्यहाँ माथि। बाउले खन्ने कृषि गर्छु भने तिनीलाई सघाउ, म यहाँ सघाउनु पर्दैन, जाऊ तिनीलाई सघाउ। बाउ छोरा मिल राम्रोसँग खेती गर, खेती किसानी गरेर त पैसा कमाऊ, आफ्नो स्वास्थ्यको लागि फाइदा हुन्छ, अर्ग्यानिक बनाऊ। यस्तो विकास मल सोल नहाल, घरै गाई भैँसीको मल हाल।
कान्छो पनि पक्कै पनि आफूले त गरिनस् होला कि कसैले अनुदान दियो? त यतिकै काम गर्ने मान्छे त मलाई लाग्दै लाग्दैन। कृषि गर्दा अहिले अनुदान दिइरहेको गलेङ नगरपालिकाले, त्यति थाहा छैन।
के भने तिम्रो मुख पङ्ग हानिदिउँ। मलाई कसैको पैसा चाहिन्छ? मसँग पैसा छैन, आफ्नै पैसाले गरेको, आफै गर्छु भनेर जमाना छैन यो। भलाइ गर्ने जमाना होइन, त्यति त होइन कि साथी, देश रापेको देश त। एउटा राम्रो गर्न खोज्यो, ए बाबु तिम्रो यसो उसो ए
अहिले हाम्रो यो नगरपालिकाले किसान कृषि गर्नेलाई अनुदान दिइरहेको छ, हामीलाई तँलाई पनि दियो कि भनेर, त्यही भएर पो हो त। अहिले उहाँ शाखा प्रबन्धक, कृषि शाखा प्रबन्धक सुशील अर्याल, शिव ढकाल जस्तो मान्छेहरूले उहाँ अनुदान दिइरहनु भएको छ। उहाँलाई नेपाल सरकारकोबाट, नेपाल सरकार मात्रै नभएर आफ्नो व्यक्तिगत पनि उहाँको छ आफ्नो, त्यसै गरिकन
त्यो हो र त्यस्तो गरिरहेको नगरपालिकाले, खै मलाई थाहा छैन। ए साँच्ची दिन चाहिँ कोही छ?
भनिसके त। गलेङको शाखा अधिकृत, कृषि अधिकृतै फेरि कृषि अधिकृत श्री शिव ढकालज्यूबाट प्राप्त भइरहेको छ। उहाँको आफ्नो पनि त रहेछ नि कृषि फार्म। उहाँकोमा सुन्तलाको बेर्ना, कल्मी, कागतीको कल्मी बिरुवा, अमिलोको कल्मी बिरुवा, जिउँदो कुखुरा, बाेईलर कुखुरा, अनि आएर चल्ला त्यहाँदेखि तिनीहरूको मासु पशुधन अनि खरिद बिक्री पनि हुँदो रहेछ। उहाँले जो उहाँकै पलमा, नेपाल सरकारको पलमा उहाँले बाँडिरहनु भएको रहेछ।
यस्तो राम्रो कुरा, यस्तो राम्रो कुराको प्रक्रिया चाहिँ के के होला थाहा छ?
त्यो कुरा त हामीले नगरपालिका गएर बुझ्नुपर्छ नि।
ल काहीँ न कति मैले भुलाइदिएँ कि।
होइन, बोलाएको छैनस्। ल अहिलेलाई म गएँ।
ल अब अहिले जानुहोस्।
ल भाइ, पछि हामी भेट गर्दै गरौँ ल, अहिलेलाई म लागेँ।
खुब स्वाङ पारेको छ, पारेकोले सहयोग गर्ने होइन, तर यो सल्लाह चाहिँ राम्रो कि है, त्यसले सल्लाह छ यार। ए नगरपालिका कहाँ छ मलाई थाहा छैन यार। नगरपालिकाको कार्यालय कहाँ त्यो पनि थाहा छैन यार।